आजको राशिफल। नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मेहनतले भविष्य सुधार्ने समय रहेको छ। करियर र व्यवसायप्रति चासो बढ्नुका साथै उच्च शिक्षाका छात्र छात्राले भावी कार्यक्षेत्रका बारेमा समेत जानकारी बटुल्न सक्ने समय रहेको छ। प्रतियोगिता र प्रतिस्पर्धामा सफलता प्राप्तिका साथसाथै कामलाई टुङ्गोमा पुर्याउन सकिने समय रहेको छ। परिश्रमको विकल्प नभएकाले आजको दिन परिश्रम गर्ने र मेहनती व्यक्तिका लागि भविष्य सुदृढको योजना समेत बन्न सक्ला। आफ्ना कार्यक्षेत्रका हाकिमको सद्भाव र समानुभूति प्राप्ति हुनाले महत्त्वाकांक्षी कार्य सुरु गर्न सकिन्छ। कार्य सम्पादनमा निखारता आउनाले थप अवसर समेत मिल्न सक्ला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभफल प्राप्त गर्न सकिएला। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन एउटा सुनौलो पल र समयका रूपमा व्यतीत हुने दिन रहेको छ। आजको दिन प्रेमी प्रेमिकाको सामिप्यता अझ नजिकिने तथा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा प्रगाढता आउने अनुकूल समय रहेको छ। परिस्थिति प्रतिकूल नै भए पनि अनुभवी र जानकार व्यक्तिको आकस्मिक सहयोग प्राप्ति हुँदा समस्या समाधानमा मद्दत पुग्ला। कम्युनिकेसन, विज्ञापन र मार्केटिङ आदिले कारोबारमा सफलता प्राप्त होला भने अरूका नकारात्मक कुरामा ध्यान नदिई काममा मात्र आज ध्यान केन्द्रित गर्नुपर्ने दिन रहेको छ। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थाल्दा शुभ हुने देखिन्छ वृष राशि हुने व्यक्तिहरूका लागि आज।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन स्वास्थ्य स्थितिप्रति चनाखो हुनुपर्ने दिन रहेको छ। ढाड, कम्मर, पेट र आँखाका बिरामीहरूले सतर्कता अपनाउने तथा दबाई पानी अथवा औषधि मूलो आहार विहारमा विशेष साथ सतर्कताका साथ ध्यान पुर्याउनु पर्ने समय रहेको छ। आजको दिन मनोरञ्जनात्मक क्रियाकलापमा ध्यान केन्द्रित भइदिनाले पढाइ बिथोलिन सक्छ विद्यार्थीवर्गको भने सानो लापरवाहीले पनि भविष्य बिग्रन सक्ने भएकाले थप मेहनत गर्नुपर्ने दिन रहेको छ। स्वास्थ्य स्थिति कमजोर हुने दिन रहेको छ। खानपानमा पनि अरुचि हुन सक्ला। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझेर अगाडि बढ्दा आफू व्यावहारिक बन्न सकिने दिन रहेको छ। आज मिथुन राशि हुने व्यक्तिले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ मिथुन राशि हुने व्यक्तिहरूका लागि आज।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन पद प्रतिष्ठामा अभिवृद्धि हुने साथै सबैले सम्मान गर्ने दिन रहेको छ। समयमै कार्य सम्पादन हुनाले मन हलुका र आनन्दित बन्न सक्छ भने परिवारजनसँग सुख सुविधाका साथ भोगविलासका साथ समय व्यतीत होला। लामो समयदेखि एकान्तमा बस्न पाउने र रमाउने समय रहेकाले आफ्ना कुरा सुनाउने सहकर्मीको भावना बुझ्ने प्रयास गर्ने दिन रहेको छ। आत्मीय मित्र र प्रेमी प्रेमिका बीचमा अविश्वास तथा भ्रम सिर्जना हुन सक्ने सङ्केत भएकाले आफ्नो लक्ष्यप्रति विश्वास लिएर अगाडि बढ्नुहोला। कर्कट राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम कामाक्षी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आज कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन ऊर्जा, ग्यास, इलेक्ट्रोनिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबार गर्ने व्यक्तिका लागि उत्तम समय रहेको छ। तर मस्तिष्कलाई आराम नहुने, दौडधुपका साथ काममा व्यतीत गर्नुपर्ने दिन रहेको छ। अनावश्यक चिन्ता सलबलाउन सक्ने र नियमित काम धन्दामा पनि जाँगर नलाग्न सक्छ। हरेक काममा सफलता प्राप्ति गर्न निकै खटिनुपर्ने समय रहेको छ भने विवाद, प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्ने समय रहेको छ। योजनाबद्ध तयारी गरेमा विजय भन्ने प्राप्ति आफ्नै पोल्टोमा रहनेछ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वाँसे कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम राम राहवे नमः भन्ने मन्त्रलाई कम्तीमा 18 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाहरूको आशिष मिल्ने समय रहेको छ। सन्ततिबाट सन्तोष प्राप्ति हुने, छोराछोरीबाट सन्तोष र दाम्पत्य जीवनमा पनि सुख भोग गर्ने समय रहेको छ। पठन पाठन र सिप देखाएर भाग्य चम्काउन सक्ने समय रहेको छ। विद्यार्थी वर्गका लागि सिनियर विद्यार्थी वा गुरुजनको सहयोग पाउनाले आत्मबल र हौसला समेत वृद्धि होला। अनुभव र ज्ञानको कमीलाई हटाउन सकिने र आर्थिक शुभताको विशेष समाचार सुन्न पाइने दिन रहेको छ। केही समय घर परिवार र सन्तानको जिम्मेवारीमा बित्न सक्छ। सम्झौता र करार गर्न अनुकूल समय रहेको छ भने आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ। शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम ज्ञान मुद्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन इच्छा अनुसार आत्मीयजनसँग कुराकानी हुन सक्दछ, तर घरायसी बन्दोबस्तले भेटघाटको अनुकूलता नमिल्न सक्ने तथा एकात्मकता हुने र भावुक बन्न सक्ने दिन रहेको छ। सन्तान र भाइ बहिनीको करियर सम्बन्धी कुनै समस्या आइपरेमा विशेष व्यक्तिसँग उचित सल्लाह र परामर्श लिनुहोला। आजको दिन होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार गर्ने व्यक्तिका लागि भने नयाँ ढङ्गले चिन्तन गर्न सक्ने र खटेर अनुसार आम्दानी प्राप्तिको समय रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम चामुण्डा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिन्छ तुला राशि हुने व्यक्तिहरूका लागि आज।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन खेलकुद तथा शारीरिक तन्दुरुस्ती सम्बन्धी विषयमा रुचि जाग्नुका साथै नजानेको कुनै कुरा छ भने मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुने समय रहेको छ। पेसा र कार्यक्षेत्रप्रति व्यावहारिक दृष्टिकोणले तपाईँको दिन आज आर्थिक रूपमा समृद्ध बन्न सक्छ। धार्मिक र सामाजिक गतिविधिमा सक्रिय हुँदा दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्यवृद्धि हुनका साथै सामाजिक क्षेत्र र फाल्तु विषयमा केन्द्रित हुँदा कार्यक्षेत्र प्रभावित बन्न सक्ने दिन रहेको छ। आँटेका ताकेका कामहरूमा सफलता प्राप्तिको योग रहेको छ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम वायुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन मान सम्मान, इज्जत र प्रतिष्ठा बढ्ने समय रहेको छ। तर भौतिक सुख र आनन्दले प्राप्तिले चाहिँ आज त्यति मन शान्त नहुन सक्छ। आँटेका ताकेका उपलब्धिहरू प्राप्ति हुने र महत्त्वाकांक्षा बढेर जान सक्ने परिस्थिति बन्ला। हरेक काममा सर्वत्र प्रशंसा हुने, आफ्ना सिनियर कर्मचारी, स्टाफ र सेवाग्राही दुवै पक्षले सन्तुष्टि रहने दिन रहेको छ। कुनै उपहार र सम्मान प्राप्तिको योग समेत रहन सक्ला। एक आपसमा भेटघाट हुने र रमाउने बेला रहेको छ। बोल्दा निकै विचार पुर्याउनु होला, नत्र ससाना कुरामा समेत वाद विवाद हुन सक्छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सर्वकाम प्रदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन, मकर राशि।
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आपसी भेटघाट र मेलमिलापको समय रहेको छ। आफन्तसँग फोनमा नै भए पनि कुराकानी गरी भलाकुसारी गर्न सकिने दिन रहेको छ। आफू स्वयं पनि राम्ररी खटेमा सहयोगीको सहयोगले गर्दा आम्दानी समेत राम्रो स्रोतहरू फेला पर्न सक्छन्। नयाँ लगानीप्रति आकर्षण बन्न सक्छ भने मन मस्तिष्क नै हलुका र उत्साहित बन्ने समय रहेको छ। आजको दिन फुर्सदका साथ जीवनसाथी अथवा आफ्ना मनपर्ने व्यक्तिसँग चाहिँ समय निकालेर वार्ता लाभ गर्न सकिने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन तनाव र स्ट्रेसले भरिएको खबर प्राप्ति हुने, अत्यन्त अशुभ खबर प्राप्ति हुन सक्ने सम्भावनाको दिन रहेकाले आजको दिन मनमा संयमता अपनाउनुहोला। आफ्नो सुस्वास्थ्य र आरामका लागि समेत समय छुट्याउनु पर्ने र मनोबल उच्च राख्नुपर्ने समय रहेको छ। सफलता हासिल गर्न प्रतिस्पर्धामा जानुपर्ने समय रहेको छ भने कारोबारमा पनि लगानी बढाउँदा परिस्थिति केही कमजोर बन्नाले केही समय पर्खँदा राम्रो होला। राखन धरनमा सचेतता अपनाउनु पर्ने देखिन्छ भने यात्राका क्रममा समेत विशेष सावधानी अपनाउनुहोला। यात्राका क्रममा कुनै चोटपटकको भय तथा दुर्घटना हुन सक्ने स्थिति रहन सक्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस, मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष गरी व्यक्तित्व विकासमा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्ला। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ भने लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रने समय रहेको छ। पद प्रतिष्ठामा वृद्धि हुनुका साथै जिम्मेवारी समेत थप होला। काम विशेषले कतै कामकाजका लागि देश विदेश अथवा टाढाको यात्राको संयोग पनि जुड्न सक्छ। आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम भएर अगाडि बढ्न सकिने दिन रहेको छ भने शत्रु परास्त हुन सक्ने दिन रहेको छ। आजका लागि मीन राशिको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम भानुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ मीन राशि हुने व्यक्तिहरूका लागि।